गर्छु यीशु मसीहको नाममा। र ग्रहण गरिदिनु भयो हाम्रो अग्रजहरूको म्याम हजुरले शिर निहुर्याएर सम्मान गर्न चाहन्छु। र ईश्वर चिन्नु नै सबैभन्दा ठुलो शक्ति र सामर्थ्य रहेछ भनेर जुन दिनमा मैले नअङ्गीकार गरेर आत्मामा सजाएँ, जब आत्मामा सजाउँदाखेरि परमात्मा परमेश्वरले एकदम अडा र खडा बनाउनु भयो। र परमात्मा परमेश्वर हुनुहुन्छ, आत्मामा हुनुहुन्छ, बाहिर नखोज्नु भनेर जुन दिनमा हामीलाई अगाडि बढाउनु भयो, आत्मामा खोज्नु सही भनेर वचन दिनुभयो हाम्रो रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई पनि एकदम शिर निहुर्याएर सम्मान गर्न चाहन्छु। र परमात्मा परमेश्वर हुनुहुन्छ भनेर खोज्दै हिँडेँ, परमात्मालाई आत्मामा राखेँ र परमात्मालाई आत्मामा राखेको समयमा परमात्माले एकदम आत्मैद्वाराबाट दर्शन दिनुभयो। दर्शन दिँदाखेरि पनि मलाई त्यति विश्वास थिएन, मलाई त भूत आएको हो कि क्या हो भन्ने त्यस्तो मनमा लाग्थ्यो। र मैले महिमामा गएर लिडर म्याम हजुर म त त्यति थाहा छैन, जान्दिनँ, किनकि म धेरै मर्ने अवस्थाको मात्रै थिएँ। सोधेँ मैले यस्तो यस्तो सपना देखेको छु म्याम हजुर, के होला भनेर सोद्धाखेरि खोइ म्याम हजुर म पनि भर्खर भर्खर जुटेको छु भन्नुभयो। र परमात्मा परमेश्वरसँग जुट्दै गएँ। हाम्रो जति पनि केन्द्रमा हुनुहुने लिडरजन हुनुहुन्छ म्याम हजुर, सर हजुर, सम्पूर्णलाई एकै मुष्टमा धन्यवाद गर्छु। र परमात्मा परमेश्वरले यो राज्य पनि दिनुहुने हाम्रो म्याम हजुरको नाम त थाहा छैन, तर पनि अग्रज अगुवा म्याम हजुर, सर हजुरलाई पनि धन्यवाद र सम्मान गर्छु। परमात्मा परमेश्वर जति पनि हुनुहुन्छ सम्पूर्ण अग्रज अगुवा म्याम हजुर, सर हजुर, लिडरजन हजुर, ईश्वरका सन्तान हजुर, सम्पूर्णलाई एकै मुष्टमा सम्मान गर्न चाहन्छु। र वाद्यवादनमा क्यामेरामा बस्ने म्याम हजुर, सर हजुरलाई पनि शिर निहुर्याएर सम्मान गर्न चाहन्छु। परमात्मा परमेश्वर हुनुहुन्छ भनेर जुन दिनमा परमात्मा परमेश्वरको राज्यमा पाइला टेकेँ, मेरो गवाही भन्नुपर्दा पाठेघरको क्यान्सर थियो हैन। पाठेघरको क्यान्सर भएर पनि मैले कहिल्यै पनि सुख र शान्ति पाएको थिएन। त भक्तपुरमा मैले एक वर्ष दबाई गरेँ। त्यो दबाई गर्दाखेरिमा पनि मेरो रोग निषेक भएको थिएन। जति दबाई गर्थेँ त्यति कुहिएर झर्थ्यो, जति दबाई गर्थेँ त्यति नै पिस पिस कुहिएर झर्थ्यो। त्यो सारा पाठेघर कुहिएर झऱ्यो हैन। मलाई कुनै मानिसको रूप भने कस्तो हुन्थ्यो त्यस्तो अवस्थामा पुर्यायो शैतानले। र पाठेघर पुरा कुहिएर झरिसकेपछि र म नबच्ने अवस्था भइसकेपछि र फेरि परमात्मा परमेश्वरको सुसमाचार त सुनेको थिएँ, त मैले घृणा गर्थेँ, मैले विश्वास गर्दैन थिएँ। त्यो समयमा पनि परमात्मा परमेश्वरलाई हेलचक्री गरेँ र फेरि म के गरेँ त भरतपुर गएँ। यहाँबाट फालिदिनु भयो, त्यहाँ गएर हुन्छ कि भनेर फेरि मलाई भरतपुर पुर्याउनु भयो। त भरतपुर पुर्याइसक्दाखेरिमा उहाँले के भन्नुभयो, तपाईँको त रिडको हड्डीमा क्यान्सर पुगिसकेको छ, तपाईँलाई कि कम्मर काटेर फाल्नुपर्छ, होइन भनेदेखि तपाईँलाई निको हुँदैन, तपाईँले पैसा खर्च भने पनि खर्च नगर्नुहोस्, तपाईँका आफ्ना आफन्त कस्ता छन्, कहाँ छन्, कसरी बस्नु भएको छ, तर भेटघाट गर्नुहोस्, तपाईँलाई त्यही नै एकदम राम्रो छ भनेर भन्नुभएको थियो। त परमात्मा परमेश्वरको आवाज सुन्दा सुन्दै मलाई के मनमा लाग्यो भने, हे पिता, हजुरलाई पिता भनेर मलाई एकजनाले सुनाउनु भएको छ, अब मेरो विकल्प केही पनि छैन रहेछ, म हजुर भएको ठाउँमा म आउन इच्छा र चाहत भयो, परमात्मा सबले फालिसके मलाई, म अब कसरी आउने होला, कसरी जाने होला, मलाई कसले लगिदिएला, म कसरी ईश्वरको पासमा जाने होला भनेर त्यो मन मात्रै बनाएको थिएँ। त परमात्मा परमेश्वरले सपनाद्वारा दिशन्त दिनुभयो, सपनामा आएर बोलाउनु भयो। परमात्मा परमेश्वरले यसरी बोलाउनु भयो कि सिर्फ अगाडि खडा भएर मेरो सन्तान तिमीलाई फालेर के भएर, तिमीलाई अरूले समस्यामा छ भनेर तिमीलाई तुच्छ बनाएर के भएर मेरो सन्तान, तिमी उठ्न सक्छौ, मेरो पछि लाग। यस्ता शब्दहरू मैले सपनामा सुने। त परमात्मा परमेश्वरले चुन्नु भएको रहेछ, मलाई थाहा भएन, मैले नजानेर लत्याएको थिएँ, नबुझेर लत्याएको थिएँ। जब परमात्मा परमेश्वरको राज्यमा पाइला टेकेँ, गरनचङ्गाई त त्यो बेला मलाई नै थाहा भएन, पछि म्याम हजुरसँगै गरनचङ्गाई लिएँ। त परमात्मा परमेश्वरले भन्नुभयो, जब गएको दिनमा शुक्रबारको बिहिबारको दिन थियो, मलाई थाहा भएन, त कसले गर्नुभयो भने नि थाहा छैन, वचन के सुने पनि मलाई थाहा भएन। त परमात्मा परमेश्वरको राज्यमा पाइला टेक्दा टेक्दै पनि परमात्माले त्यो दिनमा बस्दाखेरि मलाई यस्तो आनन्द दिनुभयो। म सदा सर्वदा सुतेर बस्ने मान्छे, लडिरहनु पर्ने, अरूले समाइदिनु पर्ने, अरूले उठाउनु पर्ने, अरूले हिँडाउनु पर्ने मान्छे। र मेरो शरीरमा अन्न अनाज भनेको त तिनवटा दाना गेडा, अङ्गुरको दाना पनि मैले खान सक्दैन थिएँ, त्यस्तो अवस्थामा थिएँ। त्यो अवस्थामा पनि परमात्मा परमेश्वरले चुन्नु भएर र उहाँले एकदम हाम्रा पुकारहरू सुन्नु भएर परमात्मा परमेश्वरले आफ्नो राज्यमा खडा बनाउनु भयो र परमात्मा परमेश्वरले 14 दिनको दिनमा मैले गवाई पस्केको हजुर। त्यस्तो अवस्थामा पनि, त्यस्तो सडेको बेलामा पनि त्यसैले परमात्मा परमेश्वरले भन्नुभएको छ, हे सडेर गलेका हो, हे दलदलमा पसेका हो, हे डोरी मेटासी लिएर हिँडेका हो, म कहाँ आएर उद्धार पाऊ भन्नुभएको छ। त परमात्मा परमेश्वरले जब बोलाउनु भयो त हामीले नसुन्दाखेरि अझै दलदलमा परिँदो रहेछ होइन र हजुर? यसमा पनि करोड करोड धन्यवाद र सम्मान गर्छु येशू मसीहको नाउँमा। र परमात्मा परमेश्वरले क्यान्सर मात्रै रोग निको पार्नु भएन। मैले एउटा हातमा पानी लिनु पर्थ्यो भने एउटा हातमा प्रेसरको दबाई लिनु पर्थ्यो। मैले जब एउटा प्रेसरको दबाईमा मर्न लागेको अवस्थामा, अन्न पानी नखाएको अवस्थामा पनि मैले त्यो दबाई छोड्न नहुने थियो। त्यस्तो अवस्थामा 200-300 प्रेसर भएको थियो। त्यस्तो अवस्थामा पनि परमात्मा परमेश्वरले त्यो प्रेसरको दबाई कहाँ छ भनेर अहिले पत्तै छैन, खोज्दा पनि पाइँदैन। रिबको हड्डीको क्यान्सर त परमात्मा परमेश्वरले पलाईको रूपमा निकालेर फालिदिनु भयो हजुर। पलाईको रूपमा, पलाईको टुक्रा टुक्रा बनाएर एकदम पैतालाबाट फाल्न सक्ने यज्ञको परमात्मा परमेश्वरले बनाउनु भएको छ। यस्तो महान परमेश्वर पाएको, यस्तो शक्तिशाली परमात्मा परमेश्वर पाएको हजुर, हामीले सानोतिनो परमेश्वर पाएका छैनौँ। हामीले परमात्मा परमेश्वरलाई जसरी पछ्याउँछौँ त्यसै गरी भन्नुभएको छ, मेरो सन्तान मलाई तिमीले पछ्यायौ भने तिमीलाई मैले दाहिने बाहुलीले सम्हाल्नेछु भन्नुभएको छ। त्यसैले हामीले जहाँ पनि परमात्मा परमेश्वरको सुसमाचार आइसकेपछि म जान्न, मसँग खर्च छैन, म जान्न, टाढा छ, मैले देखेको छैन, मैले बुझेको छैन भन्ने मन आउँदैन हजुर। जसरी पनि म त्यहाँ जानु पायो भने, त्यहाँ गएर मैले ठुला ठुला गवाई सुन्नु पायो भने मैले पनि यहाँ ल्याएर मैले पस्किन पाउने थिएँ, मैले भन्न पाउने थिएँ। त्यस्तै गरी लत्रेकालाई परमात्मा परमेश्वरले यी गवाई सुन्नुभयो भने उठाउनुहुन्थ्यो भन्ने यस्तो मन परमात्मा परमेश्वरले हालिदिनु भएको छ। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यहाँ साखु शाखामा पनि परमात्मा परमेश्वरले 15 वर्षसम्म बच्चा नभएकोलाई अहिले 4 महिना भइसक्यो बच्चा दिइसक्नु भएको छ। र एकजना हुनुहुन्छ परमात्मा परमेश्वरले 10 वर्ष भएको बच्चा नभएर भागी भागी आउनुहुन्थ्यो, लुकी लुकी आउनुहुन्थ्यो, 1 घन्टा बसेर मात्रै जानुहुन्थ्यो। घर परिवारले सबैले तुच्छ बनाएर माइती बस्नु भएको थियो, आफ्नो श्रीमानले सम्हाल्नु भएको थियो। तर पनि उहाँले के गर्नुभयो, लुकी लुकी ससुराली आउने बस्ने गर्दै गर्दाखेरि पनि अहिले सन्तान हुनेवाला अब यो महिनामा परमात्मा परमेश्वरले दिनुहुन्छ भनेर पक्का विश्वास गरेर एकदम 9 महिनाको गर्भ भइसकेको छ।
यस्तो परमात्मा परमेश्वरले कार्य गरेर देखाउनु भएको छ। त्यसै शाखामा पनि एकदम 3 फेरसम्म यो मुखको क्यान्सर भएर 3 फेरसम्म अपरेसन गरेर यो च्यापु फालेर एकदम दलदलमा भएकोलाई पनि परमात्मा परमेश्वरले एकदम उठाएर खडा बनाउनु भएको छ। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। कति डिप्रेसनमा आउनु भएको छ, डिप्रेसनमा आउनेलाई पनि एकदम बलचङ्ग बनाएर एकदम आफ्नो काम गरेर खान सक्ने हेगेको बनाउनु भएको छ। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र एकजना म्याम हजुर हुनुहुन्थ्यो, एकदम काम्ने छोप्ने, एकदम एकछिन पनि उहाँलाई काम्ने छोप्ने हुने बस्नै नपाउने त्यस्तो हुनुहुन्थ्यो। जुन दिनमा परमात्मा परमेश्वरको हात पर्यो त्यो दिनबाट अहिले काम्ने छोप्ने पनि खोज्दा पनि पाइँदैन हजुर। यस्तो काम दिनुभएको छ, यस्तो शक्ति दिनुभएको छ परमात्मा परमेश्वरले। एउटा कुवेतमा हुनुहुन्थ्यो, त कुवेतमा परमात्मा परमेश्वरको सुसमाचार सुन्नुभयो र कल गर्नुभएछ। उहाँ डिप्रेसनमा गएर अब यसलाई नेपाल पठाउनुभन्दा बाहेक केही पनि छैन भनेर भन्नुभएको थियो। जब कुवेतमा पनि परमात्मा परमेश्वरको शक्ति र सामर्थ्यद्वाराबाट एक चङ्गाइमा परमात्मा परमेश्वरले खडा बनाएर उहीँ काम गरेर खाने एकाको बनाउनु भएको छ। यस्ता महान परमात्मा परमेश्वर पाइएको छ हजुर। कुनै सानोतिनो परमेश्वर होइन, हामीले शक्तिशाली जगत र रगत बनाउनु हुने परमात्मा परमेश्वरलाई पाएको होइन र हजुर। एकदम तालीले एकदम शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस् परमात्मा पिता। हजुरलाई हामीले के नै दिन सक्छौँ र? ताली बाहेक अरू केही छ त हामीले दिने हजुर? परमात्मा परमेश्वरलाई अरू केही दिन सक्दैनौँ, तर हामीले ताली बजाउनलाई पनि कन्जुस्याइ गर्नु हुँदैन हजुर। एकदम तालीले सम्मान गर्दा तालीले एकदम परमात्मा परमेश्वरलाई भन्नुहोस् कि पिता मेरो शरीरमा पनि यस्तो रोग छ भने निको भइसक्यो आजको दिनदेखिबाट। मेरा हड्डी नसा कुचिएका छन्, मेरा हड्डी नसा फुटेका छन् भने पनि आजबाट निको भयो भन्नुहोस्। परमात्मा परमेश्वरले निको बनाउनु भएको छ, यस्तो शक्तिशाली दिनुभएको छ। हाम्रो शाखामा पनि एकजना आमा हजुर हात भाँचिएर आउनुभएको थियो, धेरै टाढाबाट, दुर्गम क्षेत्रबाट। त्यस्तो ठाउँमा बस्नुहुने पनि परमात्मा परमेश्वरको 2 हप्ता जोड्दाखेरिमा हात ठिक भएर घर फर्किनु भयो। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। योभन्दा 2 महिना अगाडि पनि मेरो खुट्टा एकदम साँझको बेला थियो, 3टा सिँढीबाट झर्दा मेरो खुट्टा मर्क्यो। त परमात्मा पिता मलाई केही भएकै छैन, यो जे भइरहेको छ त्यो हजुरलाई भइराखेको छ पिता, मेरो खुट्टा मर्केको छैन। यो कसैले पनि थाहा पाउनु हुँदैन, भोलि हजुरको महिमा छ, लाजमा परिन्छ पिता, म लाजमा पर्ने सन्तान होइन। हजुरले भन्नुभएको छ मेरा सन्तानलाई कहिल्यै पनि लाज र शर्ममा पार्दिन भन्नुभएको छ। म कहिल्यै पनि लाजमा र शर्ममा पर्ने छैन पिता भनेर जब परमात्मा परमेश्वरको हात राखेर चङ्गाई गरेर जुरुक्क उठ्दा पलचङ्ग बनाउने शक्ति परमात्मा परमेश्वरले दिनुभयो। त्यो घर परिवारमा कसैलाई थाहा छैन। जब उठ्दैखेरि पिताले खडा बनाउनु भयो भने अरूले देख्दाखेरि के मेरो खुट्टा जोखामी देखिन्छ र हजुर? कहिल्यै पनि देखिँदैन। किनकि परमात्मा परमेश्वरले भन्नुभएको छ, तिमी बोल्न नजानौली, हिँड्न नजानौली, तिमीले बोल्न हिँड्न नजाने पनि तिम्रो मुखबाट म बोल्ने छु र तिमीलाई मैले खडा बनाउने छु। तिमीले नपढेर के भएर मेरो सन्तान, तिम्रो मुख भएर म बोल्ने छु भन्नुभएको छ परमात्मा पिता। हजुरलाई अनगिन्ती धन्यवाद र सम्मान गर्छु। त्यसैले म बोलेको नै परमात्मा परमेश्वर बोल्नु भएको छ। जति पनि जे पनि दिनुभएको छ परमात्मा परमेश्वरले दिनुभएको छ। कि तपाईँ हामीले दिएको हो र हजुर? होइन, परमात्मा परमेश्वरले दिनुभएको छ। यो परमात्मा परमेश्वरले मलाई पनि दिनुहुन्छ, उहाँलाई दिने गवाही मलाई दिनुहुन्न र उहाँलाई गर्ने काम मलाई गर्नुहुन्न र म उहाँलाई दिने शक्ति मलाई दिनुहुन्न र भनेर तालीले सम्मान गरेर एकदम आत्माद्वाराबाट मान्नु। आत्माद्वाराबाट जति फलो गर्नुहुन्छ नि, जति मन उठाउनुहुन्छ नि, परमात्मा परमेश्वरले त्यति नै काम गर्नुहुन्छ। हजुर, हामीले जब यहाँ आएका छौँ, सुनेका छौँ, होला र यस्तो पनि हुनसक्छ र यो कुरा सत्य होला त भनेर मनमा नखुम्च्याउँ। पिता, उहाँलाई गर्ने काम मलाई पनि गर्नुहोस् है, मलाई पनि भइसक्यो पिता भनेर आत्मा उठाउनुहोस्। परमात्माले त्यति बेलै कार्य गरेर देखाउनुहुन्छ। यस्ता महान परमात्मा परमेश्वर पाएको छु। परमात्मा पिता, हजुरलाई कुन शब्दले धन्यवाद र सम्मान गरौँ। परमात्मा पिता, हजुरलाई सम्मान गरेरै मैले सकेको छैन। परमात्मा पिता, जब परमात्मा परमेश्वर अस्ति दुष्ट शैतानले त्यही साखो शाखाकै पनि साउन्ड बक्स चोरेर लगेको थियो राति आएर, त परमात्मा परमेश्वरसँग मागे कि त मानिस देखाउनुहोस् कि त सामान देखाउनुहोस् पिता, मैले यो हेर्नुपर्छ, मैले देख्नुपर्छ। जब मैले देख्छु भने तपाईँले मलाई एकदम सही र सत्य बनाउनुहुन्छ भनेर मागिराखेको थिएँ। परमात्मा परमेश्वरले मान्छे देखाइदिनु भयो र अहिले विपत्ता हुनु भइसक्नु भएको त्यहीँको जन परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा जब सपनामा देखाउनु भयो तब विपनामा उहाँ आउँदै आउनु भएन, विपत्ता हुनुभयो। किनकि उहाँको आत्मा नियत ठिक थिएन, नराम्रो सोच थियो। त्यो जुन बस्ने ठाउँबाट पनि साउले निकालिदियो भनेर यस्तो वचन दिनुभयो र त्यहाँबाट भाग्नुभयो भन्नुभएको थियो। मैले यो मान्छे हो, मैले पक्का विश्वास गरेको छु भनेर एकदम हेर्दै जाँदाखेरिमा उहाँ जहाँ बस्नुभएको थियो त्यो ठाउँै छोडेर भाग्नुभएछ। यस्तो व्यभिचारी हामीले गर्नु हुँदैन, नराम्रो सोच गर्नु हुँदैन, हामीले तुच्छ वचन बोल्नु हुँदैन। होला कोही बोल्न नजानेर कहीँ गलत भयो होला, त्यसमा पनि हामीले क्षमा माग्नुपर्छ। परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद र सम्मान गर्छु। येशू मसीहको नाममा परमात्मा परमेश्वरले यति नै बोल्ने चाहत गर्नुभयो, इच्छा गर्नुभयो। परमात्मा पिता, हजुरको इच्छा बिना त म कहीँ पनि जाने छैन, हजुरको इच्छा बिना म कुनै पनि काम गर्ने छैन। परमात्मा पिता, जुन बेला पनि हजुरको इच्छाद्वाराबाट हजुरले खटाएको ठाउँमा मात्रै म हिँड्नेछु। परमात्मा पिता, म कहिले कसैले भनेका कुराहरू सुनेर म कसैको पछि पनि लाग्ने छैन। परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद र सम्मान गर्छु। हस्त नमस्ते।